नमस्ते, म हुँ सरस्वती खत्री। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ तपाईहरूको आफ्नै क्रिएटिभ खबर। क्रिएटिभ खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै आजको हाम्रो क्रिएटिभ खबरको बसाइमा हुनुहुन्छ राजधानी बाहिर बसेर लामो समयदेखि कला क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको एक निर्देशक नवराज सुवेदीजी हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सरस्वतीज्यू।
सन्चै हुनुहुन्छ?
आजभोलि व्यस्त पनि छु, सन्चै पनि छु र स्वस्थ पनि छु भन्नु पर्यो।
खास केमा व्यस्त हुनुहुन्छ नि?
आज व्यस्त म यस अहिले कला क्षेत्रमै व्यस्त छु, म यो म्युजिक भिडियोमै व्यस्त छु।
म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ।
एकदमै।
काठमाडौँ बाहिर बसेर काम गर्नुहुन्छ। अनि काठमाडौँ बाहिर बसेर काम गर्दाखेरि कस्तो अनुभव पाइराख्नु भएको छ नि अहिलेसम्म?
काठमाडौँदेखि बाहिर बसेर काम गर्दाको मजा नै बेग्लै हुन्छ। सबैले आफूलाई चिन्छ र आफूले उत्पादन गरेका कलाकारहरूलाई पनि अगाडि बढ्नलाई अग्रसर बनाइन्छ र आफूले त्यो त्यहाँ भएको ठाउँहरूलाई पनि हामीले यस भिडियो मार्फतबाट हामीले विश्वभरि चिनाउने एउटा प्रयत्न गरिरहेका छौँ। लुकिरहेका तिनी गहनाहरूलाई चाहिँ हामीले अगाडि ल्याउने प्रयास गरिरहेका छौँ। यस खुसी लाग्छ केन्द्रभन्दा बाहिर बसेर काम गर्दाखेरि। जतिको केन्द्रमा बसेर काम गरिन्छ त्यति केन्द्रभन्दा बाहिर गएर काम गर्नको मजा नै बेग्लै नै हुन्छ।
लुकिरहेका प्रतिभाहरूलाई देखाउने प्रयास गर्नुहुन्छ।
हजुर।
अनि अहिलेसम्म कतिको प्रयास जुटाइराख्नु भएको छ नि?
अहिलेको प्रयास भनेको मेरो अहिले एकदमै सहज भइरहेको छ, लागिरहेको पनि छ र राम्रो कलाकारहरू उत्पादन गर्ने एउटा क्षमता बढाइरहेको छु, उहाँहरूलाई हौसला दिइरहेको छु, यसरी गर्नुपर्छ भन्ने एउटा जागरुक बनाइरहेको छु।
हजुरले गर्ने यो पेसा मात्रै, निर्देशन पेसा मात्रै हो कि अरू पेसा पनि गर्नुहुन्छ?
निर्देशन पेसामा भन्दा पनि अरू पेसामा पनि मेरो अग्रसरता छ र म एउटा कुशल एउटा निर्देशकमा आफ्नो पाटोमा छु र एउटा स्कुलमा म जब पनि गर्ने भएको हुनाले चाहिँ सगरमाथा बोर्डिङ स्कुलमा म नेपालगञ्ज कारखाँदोमा म टिचिङ पनि गर्छु र त्यहाँ साथसाथै डान्स पनि सिकाउने भएको हुनाले मेरो त्यो पनि मेरो पेसा भयो, एउटा छुट्टै पेसा त्यो छ। र निर्देशकको पेसा भनेको मेरो जुन दिन मेरो बिदा हुन्छ त्यो बिदालाई मैले सदुपयोग गरेर मैले काम गर्ने गरेको छु।
स्कुल पढाउने शिक्षक पनि हुनुहुन्छ, डान्स शिक्षक पनि हुनुहुन्छ, निर्देशन पनि गरिराख्नु भएको छ।
हजुर।
सबैभन्दा बढी फोकस कसलाई गर्नुभएको छ नि?
सबैभन्दा बढी फोकस मेरो आफ्नो आफ्नो ठाउँ छ, पाटो छ त्यो। जस्तै कला क्षेत्र भयो, मेरो कला क्षेत्रमा मैले बिदाको बेला मैले कला क्षेत्रलाई दिन्छु भनेपछि सम्पूर्ण टाइम मेरो जुन मेरो लाग्ने समय छ त्यो समय मैले आफ्नो जबलाई दिन्छु।
यत्रो काम गर्दाखेरि कसरी भ्याइराख्नु भएको छ कि यत्रो समय?
भ्याउनु पर्दो रहेछ, किनकि अब कलाकार क्षेत्रमा 2056-57 सालदेखि आइयो। यसलाई एउटा कोहीले नचाहँदा नचाहँदै, घर परिवारले नचाहँदा नचाहँदै आफ्नो एउटा रहर, एउटा इच्छाले यो क्षेत्रमा आएँ। आइसकेपछि अब यसलाई न मैले छोड्न मिल्न सकिरहेको छु, अनि त्यो भएर खुसी लाग्छ। यो क्षेत्र पनि त्यतिकै अँगाल्छु, जबलाई पनि त्यतिकै नै समय दिन सकेको छु।
घर परिवारबाट चाहिँ सपोर्ट थिएन तपाईँलाई, आफ्नो रहरले हुनुभएको हो, यो क्षेत्रमा लाग्नुभएको होइन?
एकदम मेरो रहर हो यो। र अहिले पछिल्लो समयबाट मलाई साथ दिने मेरो मिसेस हुनुहुन्छ, उहाँले चाहिँ एकदमै साथ दिनुहुन्छ, खुसी लाग्छ।
कसको लोकप्रियता देख्नुभयो यो क्षेत्रमा? कसको काम देखेर तपाईँलाई आफू काम गरौँ गरौँ जस्तो फिल भयो तपाईँलाई यो क्षेत्रमा, निर्देशक क्षेत्रमा?
निर्देशक क्षेत्रमा म कसैको लोकप्रियताले पनि आएको होइन र कसैको देखावटीले पनि म आएको होइन। म आफ्नो हिसाबले आफूले नाम कमाउने भनेर यो क्षेत्रमा म बढी जागरुक भएर म यो क्षेत्रमा लागेको हो र आफ्नो पढाइ समेत पनि त्यागेर मैले यो क्षेत्रलाई अँगाल्नुको अर्थ एउटै पाटो मेरो के हो भने म कला क्षेत्र कलाकारितालाई लिएरै म जीवनदान गर्छु। मेरो अठोट मेरो के, म कलाकार हुँ र कलाकारै भएर बाँच्न पाऊँ र कलाकारै भएर जिउन पाऊँ, मेरो एउटा उद्देश्य मेरो यो।
अनि अब हजुरको बाल्यकालतिर पनि जाउँ हामी होइन, बाल्यकाल तपाईँको कसरी बित्यो?
बाल्यकाल मेरो 2041 सालको जन्म, मेरो कोहलपुर। सानो थिएँ, धेरै दुःख कष्टहरू भए। बाल्यकालहरूका त एकदमै अनगिन्ती यात्राहरू छन् र 2055 साल कोहलपुर छोडेर 2055 साललाई मैले कर्मथलो मैले नेपालगञ्जलाई बनाएँ। नेपालगञ्ज मेरो कर्मथलो, अहिले हालसाल मेरो घर पनि नेपालगञ्जै छ र कर्मथलो पनि मेरो नेपालगञ्ज हो र खुसी लाग्छ। बाल्यकाल एकदमै दुःखसँग बित्यो। राम्रो त अब कहाँ नै हुन्छ र बाल्यकालमा सबैलाई दुःख हुन्छ। त्यो दुःखलाई सङ्घर्ष गर्दा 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 यो स्थानसम्म आइपुग्नलाई यो सङ्घर्ष मेरो सङ्घर्ष हो।
अनि स्कुल लाइफ कसरी बित्यो त?
स्कुल लाइफ पनि मेरो बाल्यको म एकदमै छट्टु थिएँ र धेरै जसो चकचक गर्ने बानी अनि धेरै जसो मेरो साथी लेडिजहरू हुनुहुन्थ्यो। अहिले मेरो एकजना मेरो साथी नायिका पनि हुनुहुन्थ्यो, सायद उहाँ मेरो अहिले बित्नुभयो। उहाँ रमाइलो गरी बित्यो, जे होस् खुसी लाग्थ्यो। त्यो लाइफ अब आउँदैन हाम्रो जस्तो लाग्छ।
स्कुल लाइफमा पढाइप्रति भन्दा पनि अब हजुरको त अरू अरू चासो होइन, इच्छा म निर्देशनतिर फिट हुन्छु भनेर पहिल्यैदेखि सोच्नु भएको थियो कि एक्कासी आएर पछि सोच्नु भयो यो कुरा?
म पहिला चाहिँ निर्देशक बन्छु भनेर म यो कला क्षेत्रमा लागेको होइन। म पहिला एउटा राम्रो कुशल डान्सर बन्ने मेरो इच्छा थियो। कुशल डान्सर बन्ने धेरै मिहिनेतपछि बन्न सकेँ अनि त्यसपछि राम्रो हुँदै गयो। एउटा डान्सरको रूपमा सबैले चिन्ने प्रयास गरेँ र एउटा कसैको साथ पनि चाहिन्छ यो अगाडि बढ्नलाई। यो कला क्षेत्रमा कसैको एउटा भनौँ न एउटा मिडियाको साथ चाहिन्छ, एउटा कोही व्यक्तिको साथ चाहिन्छ। त्यो न मिडियाको साथ पाएँ न व्यक्तिको साथ पाएँ। जब म 2073 साल उता छोडेर 2073 सालदेखि जब मैले म्युजिक भिडियो बनाउन जब आफूलाई एउटा निर्देशक म हुँ कि भन्ने एउटा दायरामा उभिसकेपछि 2073 साल एउटा प्रमोद डिजे, एउटा गायक, कुशल गायक, कुशल सञ्चारकर्मी जो उहाँसँग आज म सँगै हामी काठमाडौँ आएको छौँ, उहाँ पनि नोमिनेसनमा पर्नुभएको छ साधना म्युजिक एवार्डमा, उहाँसँग आएको छु र उहाँले गर्दा नै आज यो क्षेत्रमा मलाई यतिसम्म उठाउनु भएको छ कि सायद म उहाँलाई वर्णन गर्न सक्दिनँ। म कुशल एउटा निर्देशक अझै पनि कोसिस गरिरहेको छु बन्नलाई र बनेरै देखाउनेछु र राम्रो बन्नलाई अझै पनि समय लाग्नेछ मेरो।
ए, निर्देशक गर्दाखेरिको क्षण सम्झ्यौँ होइन, निर्देशक सुरुमा त काम गर्दाखेरि त कसै कसैको काम पनि देख्नुभयो होला, कसैको साथ पनि पाउनु भएन भन्नुभयो अहिले नै होइन।
हजुर,
अनि ढुक्कसँग काम गर्नलाई म परिपक्व छु भनेर पहिलेकै म्युजिक भिडियोबाट नै तपाईँले म सफल निर्देशक बन्न सकेँ भनेर हर्ष छायो या म आफ्नो गल्ती त्रुटि कति देख्नुभयो नि त्यसमा?
त्यसमा चाहिँ अब एउटा अलिकति सम्बन्धित एउटा क्वेसन सोचिदिनु भयो मलाई होइन, त्यसमा चाहिँ खुसी पनि लाग्यो किनभने एउटा निर्देशक गर्ने पाटो भनेको मजाक होइन, एउटा सोचेर बुझेर गर्नुपर्ने चिज हो यो निर्देशक भन्ने कुरा। र कसैको त्यतिखेर मैले कसैको हेरेको पनि थिएन, मैले हेरेर पनि कसैको मैले नकल गर्दैन थिएँ। मैले डान्स सिकाउने बेला पनि कसैको नकल गरेर मैले डान्स सिकाउँदैन थिएँ, मेरो आफ्नो खुबीले मैले गर्थेँ। र निर्देशक पनि मैले क्यामराम्यान जो मिलन सर हुनुहुन्थ्यो उहाँले गर्दाखेरि नै एउटा निर्देशन यसरी गर्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो। त्यो उहाँले सिकाएका कुराहरूलाई ग्रहण गरेर आज सजिलो पाटो भयो कि निर्देशन गर्दाखेरि यो तरिका चाहिँदो रहेछ। गीत पहिला सबभन्दा पहिला गीतमा भिज्नु पऱ्यो, गीतको थिम बटुल्नु पऱ्यो, गीतले के बोलिरहेको छ त्योतिर जानु पऱ्यो, अनि त्यसको सबै कुरा मिलाएर एउटा म्युजिक भिडियो बनियो। आजभोलि सजिलो लाग्छ मलाई म्युजिक भिडियो।
आजसम्मको म्युजिक भिडियोसम्म आउँदाखेरि जे होस् म भएँ, अब म सफल डाइरेक्टर भएँ भनेर भन्नुहुन्छ?
कला क्षेत्रमा लागेको धेरै वर्ष भयो, केही नजानेको होला, केही जानेको होला, तर नजानेको कुरालाई जान्ने प्रयास गरिरहेको छु, सिकेको कुरालाई अझै सिक्ने प्रयास गरिरहेको छु।
अनि आफूलाई त्यो मोडेल हुने, हिरो हुने टाइपको फिल कहिले भएन?
मैले त्यस्तो कहिले पनि सोचेन। अब यो मोडेल र हिरो भन्ने त मेरो क्षमताभन्दा बाहिरको कुरा थियो, किनभने आर्थिक पाटोले नै मलाई दिँदैन, किनभने सबै कुराहरूलाई अगाडि बढाउनलाई पैसै चाहिन्छ। Without money it not possible life भन्छ, भनेपछि त्यो छैन हामीसँग। जब मनी छ तबसम्म हाम्रो लाइफ छ, जब मनी छैन हाम्रो लाइफ कसैले पनि हामीलाई चिन्दैन।
निर्देशनमा चाहिँ पैसा आउँछ?
निर्देशकमा पैसा भन्नाले पनि पैसा आउने नआउने भन्ने पनि हामीले काम गरेको बापत कति आउँछ त। जस्तै हामीले कसैसँगबाट पैसा लिएर हामीले म्युजिक भिडियो बनायौँ भने ल यतिमा लागतमा म्युजिक भिडियो बन्छ भनेर भन्यो भने यदि त्यो म्युजिक भिडियोमा बढी पनि जान सक्छ, कम पनि हुनसक्छ।
त्यसो भए निर्देशनमा पैसा छैन हो?
छ निर्देशनमा पैसा, त्यो चाहिँ जबसम्म आफू दक्ष भएर काम गरेर अगाडि बढिँदैन नि तबसम्म हामीले छैन नै भन्नुपर्छ।
हजुर। अहिलेसम्म तपाईँलाई पुगेकै छ निर्देशन गरेर, त्यसपछि गएर शिक्षक भएर होइन, सबैले पुगेकै छ तपाईँलाई?
मलाई हजुर, मलाई अहिलेसम्म सन्तुष्टि छु। घर परिवारदेखि लिएर साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर सम्पूर्ण मिडियाकर्मीदेखि लिएर होइन, अहिले यहाँसम्म मलाई पुर्याउने मेरा सम्पूर्ण मिडियाकर्मी अहिले मलाई साथ दिइरहनु भएको छ, उहाँदेखि लिएर सन्तुष्टि छु। पैसा कमाउन नसकेको होला, आज पैसा छैन भोलिको दिनमा होला, तर यति मान्छे कमाएको छु, यति साथ कमाएको छु, सायद त्यो नै मेरो लागि पैसा हो।
पहिले तपाईँलाई त घर परिवारबाट त्यति सपोर्ट भएन, अहिले चाहिँ कतिको सपोर्ट छ नि तपाईँलाई यो क्षेत्र यतिसम्म पुगिसकेपछि?
अहिले चाहिँ सपोर्ट बाहिरको पत्र पत्रिकामा देख्दा, पत्र पत्रिकामा अब सबैले हेर्दा ल तपाईँको छोराको पत्र पत्रिकामा नाम आएको छ। अहिले त फेसबुक सञ्जालले नै अहिले सबैले परिचालन गरिदिएको छ, सबैको मार्फतबाट देखिने प्रयास गरिरहेको छ। एउटाबाट अर्कोलाई जान्छ, अर्कोबाट अर्कोलाई जान्छ। त्यसले गर्दाखेरि सबैले घरमा गएर भनिदिँदो रहेछन् तपाईँको छोराको यस्तो भएको छ भनेर। त्यस खुसी मान्छन् सबैले, खुसी छु एकदम।
धेरै खुसी हुनुहुन्छ, गर्व। हजुर पनि धेरै खुसी हुनुहुन्छ।
म पनि धेरै खुसी छु र यो क्षेत्रमा आउन पाउँदा, यो क्षेत्रमा लाग्न पाउँदा।
अनि निर्देशन गर्दाखेरि होइन, कसरी कलाकारहरूलाई कसरी छनौट गर्नुहुन्छ?
हजुर, हामी कलाकारलाई कसरी क्यारेक्टरमा कसरी लिन्छौँ भने राम्रोलाई प्रोत्साहन दिन्छौँ, नजानेकोलाई सिकाउँछौँ होइन, र जो जानेको छ त्यसलाई अगाडि बढाउने हाम्रो लक्ष्य नै हो।
नयाँ नयाँ प्रतिभालाई कतिको भित्र्याउने गर्नुभएको छ नि तपाईँले अहिलेसम्म?
मेरो नयाँ नयाँ अहिले जस्तै मैले एउटा म्युजिक भिडियो अहिले भर्खरै मैले काठमाडौँ लिएर आएको छु, त्यो पनि नयाँ हो, नयाँ कलाकार हुनुहुन्छ र उहाँलाई मैले प्रोत्साहन पनि गरेको छु। कम लगानीमा ठुलो अफर दिएको हो यो, र सायद उहाँ अब छिट्टै चल्नुहुन्छ, सिधै केन्द्रतिर आउनुहुन्छ होला जस्तो लाग्छ। मैले पुराना कलाकारहरूलाई, जो आउने कलाकारहरूलाई चाहिँ एकदम साथ दिइरहेको छु।
जे होस् काम अग्रसर भइराख्नु भएको छ, गरिराख्नु भएको छ, अझै पनि गर्छु भन्ने जिज्ञासा छ आफूसँग।
एकदमै म गर्ने अठोटमा छु र सायद मेरो यहाँसम्म होइन कि म केन्द्रसम्म आएर काम गर्ने मेरो धेरै प्रयास पनि जारी छु म, र समयले मलाई अलिकति बन्देज बनाएको हुनाले मैले त्यो समयलाई मैले टाइम दिन पाएको छैन र सायद गर्ने प्रयासमै छु म।
ए, अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई?
अन्तिममा क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यस ठाउँमा बोलाएर मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा र आफ्ना गुनासाहरू भन्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र क्रिएटिभ खबर हेरेर सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूलाई यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
धेरै धेरै बधाई छ तपाईँलाई नवराजजी। तपाईँ साधना म्युजिक अवार्डको नोमिनेसनमा पर्नुभएको छ। तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आजको हाम्रो बसाइमा हुनुहुन्थ्यो काठमाडौँ बाहिर बसेर लामो समयदेखि कला क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका एक निर्देशक नवराज सुवेदीजी हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारी तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै हाम्रो क्रिएटिभ खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै भएको बेल आइकन घन्टीलाई दबाउन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।